तपाईहरु सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। म हुँ पास्टर रुबेन र बाइबल भवन क्रिस्चियन फेलोसिपद्वारा आयोजित गरिएको क्रिसमस कन्टाटामा तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि त्यही साथसाथै बडा दिन र नयाँ सालको पनि तपाईहरुलाई धेरै धेरै शुभकामना। र आजको दिनमा यो कार्यक्रम हाम्रो फेसबुक अनि युट्युब पेजमा भइरहेको छ र त्यही साथसाथै हामीहरूको अगाडि आज धेरै धेरै असल कार्यक्रमहरू तपाईको अगाडि राखिएको छ र धेरै ब्यान्ड्सहरू छ जोहरूले तपाईको अगाडि परमेश्वरको महिमाको निम्ति धेरै गीतहरू प्रस्तुतहरू गरिरहेको छ र धेरै दामी दामी कुराहरू तपाईले अगाडि देख्न सक्नुहुन्छ। र म आशा गर्छु कि तपाईहरू आजको कार्यक्रमको अन्तसम्म तपाईहरू बस्नुहुन्छ भनेर। र आजको कार्यक्रमलाई फेरि पनि हाम्रो पास्टर नामग्यालज्यूले प्रार्थनाद्वारा सुरु गर्नुहुनेछ।
आउनुहोस्, यो समय हामी प्रार्थना गरौँ। हे स्वर्गीय पिता, तपाईलाई यो समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ कि आज हामी एकजुट भएर हाम्रो ट्यालेन्टहरू लिएर प्रभु, जो तपाईँले दिनुभएको छ, यो ट्यालेन्टहरू लिएर तपाईँको अगाडि हामी आउन चाहन्छौँ। र जे कुरा हामीले आज सुन्छौँ र हेर्छौँ प्रभु, तपाईँले हाम्रो हृदयहरूलाई, मनहरूलाई मलमपट्टि लगाउनुहोस्। जे कुरो हामीले हेर्छौँ त्यो कुरो हामीलाई राम्रो कुरो हुन सकोस् परमेश्वर। र आज फेरि पनि तपाईँले हाम्रो हृदयहरूलाई नम्र बनाइदिनुहोस् र यो बिन्ती माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
अब यस समयमा हाम्रो अगाडि प्रस्तुति चाहिँ हाम्रो ड्यानी खवास दाजुले लिएर आउनुहुनेछ। उहाँलाई धेरै धेरै धन्यवाद छ कि उहाँले एउटा असल वर्सिपको भिडियो हामीलाई पठाउनु भएको छ र म आशा गर्छु कि तपाईँहरू सबैजनाले यसमा आनन्द तपाईँले उठाउनुहुन्छ भनेर।
Let our praise be your welcome. Let our songs be a sign we are here for you. We are here for you. Let your breath come from heaven. Fill our hearts with your life. We are here for you. We are here for you. To you our hearts are open. Nothing here is hidden. You are our one desire. You alone are holy. Only you are worthy, God. Let your fire fall down. Let our shout be your anthem, your renown fill the skies. We are here for you. We are here for you. Let your word move in power. Let what's dead come to life. We are here for you. We are here for you. To you our hearts are open. Nothing here is hidden. You are our one desire. You alone are holy. Only you are worthy, God. Let your fire fall down. To you our hearts are open. Nothing here is hidden. You are our one desire. Oh, you alone are holy. Only you are worthy, God. Let your fire fall down. Let your fire fall.
This place. We welcome you with praise. We welcome you with praise. Almighty God of love, be welcomed in this place. Be welcome. Oh, we welcome you. Be welcome. Oh, take your place. Oh, Jesus, take your place.
Merry Christmas तपाईँहरू सबैजनालाई। आज हाम्रो आफ्ना आफ्नै अनुभवमा क्रिसमसको महत्त्व के हो भनी तपाईँहरू कहाँ आएका छौँ। आशा गर्छौँ तपाईँहरू पनि सुनेर आशिषित हुनुहुनेछ। Thank you.
सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। क्रिसमस चाहिँ मेरो लागि के हो भन्दा चाहिँ it's a time for giving for others, अरूको लागि सोच्ने, किनकि परमेश्वरले हाम्रो निम्ति धेरै कुराहरू गर्नुभएको छ, जुन चाहिँ अब हामीले बयान गरेर पनि गर्नु सक्दैनौँ। अन्त सेकेन्ड थिङ चाहिँ फर्गिभनेस, लाइक हामीले अरूलाई फर्गिभ गर्नु भेरी इम्पोर्टेन्ट छ यो क्रिसमसको टाइममा, because this is a good lesson for everybody, everyone, whoever is listening this message. So it's very important. हामी गिभिङमा राम्रो हुनुपर्छ। परमेश्वर पिताप्रतिको त्यो विश्वासतालाई एकदम कायम राखेर हामीले त्यो गरेको हुनुपर्छ। हुन्छ। अनि forgiveness is very important. मलाई लाग्छ फर्गिभनेस चाहिँ हामीले एकअर्कालाई माफ चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
क्रिसमस चाहिँ अब हाम्रो लागि है खुसीको दिनहरू हो, किनभने हामी अब प्रभुमा आएको कारणले गर्दा चाहिँ हामीले क्रिसमस मनाउनु पाएको छौँ है। प्रभुको जन्मदिन चाहिँ अब हामीले खुसीसँगले मनाउनेछौँ। हुन्छ।
क्रिसमस भनेको के हो? क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्टको जन्मदिन हो र यस दिनमा चाहिँ हामीले चाहिँ धुमधामसँग हामीले चाहिँ घरमा, मण्डलीमा चाहिँ हामीले चाहिँ प्रभु येशूको जन्मदिन हामीले मनाउने गर्छ।
क्रिसमस हमारे लिए एक त्यौहार है और उससे भी बड़ी चीज़ कि क्रिसमस के दिन 25 दिसंबर में जीसस क्राइस्ट का जन्म हुआ था, जिसकी वजह से हम सब उसको एक बर्थडे की तरह मनाते हैं एंड सब उस दिन पे खुश होते हैं, सब लोग सेलिब्रेट करते हैं, खाना वगैरह खाते हैं। एंड मुझे भी काफ़ी मज़ा आता है क्रिसमस के टाइम पे, क्योंकि गाना वगैरह, डांस सब कुछ होता है उस टाइम। और बस।
एट the moment मैले भन्नुपर्दा क्रिसमस मेरो लागि सबै थोक हो, किनभने परमेश्वर पिताले आफ्नो एकलौते पुत्रलाई हाम्रो निम्ति दिनुभयो अनि उहाँमाथि मेरो सबै होप, एक्सपेक्टेसन सबै छ। अनि उहाँकै कारणले म बाँचिरहेको छु, मेरो परिवार बाँचिरहेको छ।
सबैलाई जय मसीह अनि मेरी क्रिसमस सबैजनालाई। र क्रिसमसको महत्त्व चाहिँ मेरो लागि के हो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु है। अनि प्रभु येशू जन्मनु भएको बारेमा चाहिँ हामी धेरै उत्सव मनाउने गर्छौँ है। अनि कतिजनाले पार्टी गर्छ है, अनि नयाँ नयाँ कपडा लाउँछ, केकहरू खान्छ है। तर त्यो मात्रै नभएर चाहिँ हाम्रो क्रिसमस चाहिँ प्रभु जन्मनु भएको कारण चाहिँ है, प्रभु चाहिँ हाम्रो लागि चाहिँ क्रुसमा बलि हुनु पनि आउनुभएको है। अनि हामीलाई, मेरो लागि चाहिँ प्रभु चाहिँ उद्धार अनि मुक्ति दिनलाई चाहिँ आउनुभएको हो। Thank you.
Christmas चाहिँ मेरो लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ नि, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ संसारमा आज हामी मानिस जातिलाई उद्धार र मुक्ति गर्नको निम्ति यस संसारमा आउनुभएको कारणले गर्दा है हामीलाई एकदमै क्रिसमस मनपर्छ। अनि यसै कारण विशेष गरिकन हामी जुन यो दिनहरूमा चाहिँ एकदमै धेरै खुसी हुन्छौँ हामी। अनि आफ्नो एकदमै लुगाहरू लगाएर हामी धेरै खुसी हुन्छौँ, तर आज हामी त्यो लगाएर मात्र हामी खुसी हुने होइन, तर आज हामीले चाहिँ एकदमै प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले 25 तारिक मात्र आफ्नो जीवनमा निम्ताउने होइन, तर आज हामीले चाहिँ उहाँलाई चाहिँ हर हर दिनहरूमा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो जीवनमा चाहिँ जन्मिएको हामीले महसुस गर्नुपर्नेछ भनिकन मलाई यस्तो लागेको छ।
तपाईँहरू सबैलाई जय मसीह। र म क्रिसमसको विषयमा म तपाईँहरूको अगाडि म यो दुई शब्द म राख्न चाहन्छु र तपाईँहरूले चाहिँ कृपा गरेर सुनिदिनुहोस्। र क्रिसमस भनेको चाहिँ के हो भन्दाखेरि पनि 2021 वर्षभन्दा पहिला चाहिँ येशू ख्रीष्ट परमेश्वरको योजना अन्तर्गत संसारमा आउनुभएको र उहाँको जन्मदिनको उपलक्ष्यलाई क्रिसमस भनेर भन्दछ। र क्रिसमस भनेको चाहिँ हामी चाहिँ क्रिस्चियनहरूको हाम्रो चाहिँ एउटा तिहार हो र यो क्रिसमसमा चाहिँ हामीहरूले चाहिँ एउटा घरदेखि लिएर चर्च, परमेश्वरको मण्डली भवनलाई चाहिँ हामीले चाहिँ सजाउने, डेकोरेसन गर्ने, एकदम धुमधामसँग गर्ने र हामीले चाहिँ त्यो फिजिकली तौरमा हामीले चाहिँ यो चाहिँ मनाउने गर्दछ। र सबसे मेन पोइन्टमा हामी जाँदाखेरि चाहिँ क्रिसमस भन्दा हामीले चाहिँ महत्त्वपूर्ण कुरा के हो भने चाहिँ येशू ख्रीष्टलाई हामीले चाहिँ आफ्नो हृदयमा चाहिँ हामीले चाहिँ बास गर्न सक्नु पर्यो र उहाँलाई हामीले चाहिँ आफ्नो हृदयमा चाहिँ जन्मायो भने हामीले चाहिँ त्यो मुक्ति र उद्धार पाउँछ र हामीले चाहिँ त्यो आशिष पाउन सक्छ। हुन्छ, धन्यवाद।
क्रिसमस चाहिँ मेरो लागि एउटा उपहार हो है। जसरी परमेश्वरले चाहिँ येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो है, त्यसरी नै आज उहाँको क्रिसमस चाहिँ मेरो लागि एउटा उपहार हो उहाँको।
क्रिसमस चाहिँ वर्षमा एकपल्ट हुने गर्छ है। अनि हामी सबैजना धेरै एक्साइटेड हुन्छौँ, विशेष गरिकन नानीहरू। अनि म पनि है एक्साइटेड हुन्छु, किनभनेदेखि धेरै कुराहरू हुन्छ त्यहाँनिर, मनोरञ्जनको कुराहरू, सिङ्गिङहरू हुन्छ, क्यारल सिङ्गिङहरू, अनि राम्रो राम्रो खानाहरू तयारी हुन्छ। अनि त्यो बिचमा चाहिँ सबैभन्दा मेन कुरा चाहिँ प्रभु येशू ख्रीष्ट चाहिँ आजभन्दा धेरै वर्ष अगाडि संसारको अन्धकारको मानिसहरूलाई चाहिँ बचाउनको निम्ति संसारमा जन्मिनु भएको कुरालाई चाहिँ हामी महसुस गरेर चाहिँ धेरै आनन्द लाग्छ। अनि म प्रभुलाई धेरै हृदयबाट धन्यवाद चढाउँछु। Thank you.
सबैलाई जय मसीह, मेरी क्रिसमस। प्रभु येशू ख्रीष्ट हाम्रो लागि जन्मिनु भयो र हाम्रो आत्मालाई चेन्ज गर्नुभयो र हाम्रो जीवनलाई अझै राम्रो बाटोमा हिँडाउनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ प्रभुजीलाई। जति प्रभुजीको हामी क्रिसमस मनाउँछौँ, त्यति नै हामी अगाडि बढ्दै जान्छौँ। धन्यवाद।
क्रिसमसको महत्त्व मेरो लागि चाहिँ प्रभुको जन्म भएको अनि मेरो जीवनलाई परिवर्तन गर्नुभएको छ। प्रभु चाहिँ मेरो जीवनमा आउनुभएको कारणले गर्दा चाहिँ मेरो लागि क्रिसमस इम्पोर्टेन्ट छ कि परमेश्वर चाहिँ मेरो जीवनमा आउनुभयो अनि मेरो हृदय, मेरो जीवनलाई परिवर्तन गर्नुभयो।
मेरो लागि क्रिसमसको महत्त्व चाहिँ है बडो आनन्दको कुरा हो। अनि म धेरै खुसी पनि हुन्छु, एक्साइटेड पनि हुन्छु। एउटा फ्यामिली गेट टुगेदर मात्रै नभएर है, यो संसारको मुक्तिदाता संसारमा जन्म लिनुभएको छ, जसले आनन्द मात्रै लिएर आउनु भएन, तर मेरो लागि है उद्धार अनि मुक्ति पनि लिएर आउनुभएको छ। त्यसै कारण म धेरै आनन्दित हुन्छु, उत्साहित हुन्छु अनि धेरै हामी रमाइलो पनि गर्ने गर्छौँ फ्यामिली मिलेर।
म आशा गर्छु कि तपाईँहरूले आजको कार्यक्रमको आनन्द उठाइरहनु भएको छ भनेर। र फेरि पनि आज हाम्रो माझमा आउनुहुँदैछ हिसप मिनिस्ट्रिज। हामीलाई धेरै मन परेको, धेरै वर्षदेखि जानेको र उहाँको गीतहरू धेरै हामीले सुनेको छौँ। र फेरि पनि हिसप मिनिस्ट्रिजबाट हामीले एउटा क्रिसमसको एकदमै दामी गीत पाएका छौँ। आउनुहोस्, हामी सबैजना यो गीतको फेरि पनि आनन्द उठाउनेछौँ र हिसप मिनिस्ट्रिजलाई हेर्नेछौँ।
डाँडा काँडा ढाकिसक्यो सेतो हिउँले, पहाड भन्ज्याङ छोपिसक्यो लालुपाते फुलैले। डाँडा काँडा ढाकिसक्यो सेतो हिउँले, पहाड भन्ज्याङ छोपिसक्यो लालुपाते फुलैले। गाउँघर नै रमायो खुसीले, यो मन रमायो हर्षले। येशूको जन्मदिनैमा बेथलेहेम गाईको गोठैमा। गाउँघर नै रमायो खुसीले, यो मन रमायो हर्षले। येशूको जन्मदिनैमा बेथलेहेम गाईको गोठैमा हो, डाँडा काँडा ढाकिसक्यो सेतो हिवैले, पहाड भन्ज्याङ छोपिसक्यो लालुपाते फुलैले। डम्फु र मादलको तालैमा नाचौँ न दिलै खोलेर, सुसन्देश सर्दै खुसीको येशूको जन्मदिनैमा। डम्फु र मादलको तालैमा नाचौँ न दिलै खोलेर, सुसन्देश सर्दै खुसीको येशूको जन्मदिनैमा। डाँडा काँडा ढाकिसक्यो सेतो हिवैले, पहाड भन्ज्याङ छोपिसक्यो लालुपाते फुलैले, डाँडा काँडा ढाकिसक्यो सेतो हिवैले, पहाड भन्ज्याङ छोपिसक्यो लालुपाते फुलैले, लालुपाते फुलैले, लालुपाते फुलैले, लालुपाते फुलैले।
नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा, मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा, मेरा राजा है महान। नाचूंगा खो के अपना स्वाभिमान, अरे लोग कहें इस मूर्ख का बताऊंगा, मेरा राजा है महान। नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा, मेरा राजा है महान।
युवाहरूलाई धेरै धेरै धन्यवाद छ, एकदमै असल नाच हाम्रो अगाडि प्रस्तुत गरिदिएकोमा। र अब हामी हेर्नेछौँ, हामी सुन्नेछौँ गीत जो चाहिँ हामीलाई बाइबल भवन क्रिस्चियन फेलोसिप देहरादुनको चर्चबाट पठाएको छ र त्यहाँबाट चाहिँ मिसेस अर्निमा मसीले एउटा हिन्दी गीत हामीलाई पठाउनु भएको छ र आउनुहोस् हामी त्यो गीतलाई सुन्नेछौँ।
नाचूंगा गाऊंगा पगलों के समान, होश में ना रहूंगा, मेरा राजा है महान।
युवाहरूलाई धेरै धेरै धन्यवाद छ, एकदमै असल नाच हाम्रो अगाडि प्रस्तुत गरिदिएकोमा। र अब हामी हेर्नेछौँ, हामी सुन्नेछौँ गीत जो चाहिँ हामीलाई बाइबल भवन क्रिस्चियन फेलोसिप देहरादुनको चर्चबाट पठाएको छ र त्यहाँबाट चाहिँ मिसेस अर्निमा मसीले एउटा हिन्दी गीत हामीलाई पठाउनु भएको छ र आउनुहोस् हामी त्यो गीतलाई सुन्नेछौँ।
म आशा गर्छु फेरि पनि कि तपाईँले आनन्द त उठाइ नै रहनु भएको छ भनेर र तपाईँहरूलाई अल्छी भन्ने कुरा लागेको छैन भनेर है। र अब अहिलेको समयमा फेरि पनि हामी एउटा गीत सुन्नेछौँ है, एउटा इङ्ग्लिस गीत छ हाम्रो अगाडि र यो गीत चाहिँ नागाल्यान्डबाट पर्फेक्ट ट्रेड भन्ने ब्यान्डले हामीलाई पठाएको छ र हामी धेरै धन्यवादी छौँ तपाईँहरूप्रति। र आउनुहोस्, हामी फेरि पनि यो गीतलाई सुन्नेछौँ र पर्फेक्ट ट्रेडलाई वेलकम गर्नेछौँ।
आज हामी सानो एउटा वचन हेर्नेछौँ र आजको जो म वचन गर्न चाहन्छु, त्यो वचन एउटा सवाल पुछेर तपाईँलाई भन्न चाहन्छु। र सवाल यो हो कि हर साल हामीले प्रभुको जन्मको दिनलाई किन मनाउँछौँ, हामीले किन क्रिसमस दिन भन्छौँ है, त्यो कुरा आज तपाईँलाई भन्न चाहन्छु। र आजको जो पाठ छ हाम्रो अगाडि, लुकाको 2 अध्यायको 6 देखि 8 लाई आज हेरौँ र म तपाईँको लागि पढिदिन्छु अहिले। यसरी लेखेको छ, अनि यस्तो भयो, उनीहरू त्यहाँ रहँदा रहँदै उनका जन्माउने दिनहरू पुरा भयो। अनि उनले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपट्ने लुगाहरूमा बेरेर उहाँलाई डुटमा राखिन्, किनकि उनीहरूका निम्ति पावामा ठाउँ थिएनन्। र जो पाठ हामीले पढेको छौँ, यो पाठ है, हामी जो पढेको छौँ, यो पाठ पढ्दाखेरि चाहिँ हाम्रोमा एउटा सवाल आउँछ हाम्रो जीवनमा कि हामीले हाम्रो जीवनमा परमेश्वरको लागि जग्गा बनाएको छ कि छैन हाम्रो जीवनमा। र जो पाठ हामीले अहिले भर्खर हेऱ्यौँ, यो चाहिँ एउटा पाठ हो जहाँ परमेश्वरको जन्म चाहिँ कसरी भयो त्यसको कुरा हामीलाई भनेको छ। र यो लुकाको 2 मा चाहिँ हामीलाई चाहिँ कसरी चाहिँ प्रभु येशू मसीह चाहिँ युसुफ र मरियममा चाहिँ के गर्नुभयो, जन्म लिनुभयो। र 6 पद हामीले अहिले भर्खर पढेको थियौँ, त्यहाँ 6 पदमा चाहिँ के भनेको छन् कि त्यो दिनहरू आयो है, जब मरियमले चाहिँ जन्माउने दिनहरू आएको छ त्यहाँ भनेको छ हामीलाई। र 7 पदमा के भन्छन् कि जब ऊ आउनुभयो है, उनीहरूले आफ्ना जेठा छोरालाई जन्माइन् र उहाँलाई लपट्ने लुगाहरूले बेरेर उहाँलाई डुटमा राखिन् भनेको छ, किनकि उहाँका निम्ति पावामा ठाउँ थिएन। र यो जो दुईटा भर्स हामीले पढ्यौँ यहाँ है, यहाँ चाहिँ हामीलाई चाहिँ प्रभुको जन्मको दिनको एकदमै मूल कुरामा, एकदमै हृदयमा हामी लान्छ कि हामीले चाहिँ प्रभुको जन्मको दिन चाहिँ किन हामीले मनाउँछौँ। र यहाँ तपाईँले हेर्नुभयो भने हामीलाई दुईवटा कुरो छ, दुईवटा कुरा हामी एकदमै महत्त्वपूर्ण कुरो छ, हामीले उसको जन्मको बारेमा हेर्नुपर्छ है, कि उहाँ चाहिँ कसरी जन्मनु भयो र उहाँको जन्म कहाँ भयो। र यो दुईटा जो कुरो, जो कुरो तपाईँलाई भर्खर भने है, यो चाहिँ हो चाहिँ हाम्रो मेन प्रभुको जन्मको दिनको बारेमा। र यो दुईटा सवालले चाहिँ हामीलाई चाहिँ आज सबै कुरोलाई हेर्नुपर्छ है। र पहिलो कुरो चाहिँ के हो कि कसरी चाहिँ ऊ जन्मनु भयो। र त्यो कुरो तपाईँले हेर्नुभयो भने यो त 6 र 7 पढिरहेको छ हामीले है, कि ऊ चाहिँ एउटा मरियम गर्भवती स्त्रीबाट चाहिँ जन्मनु भयो। तर दोस्रो कुरो चाहिँ तपाईँलाई मैले भने है कि कहाँ ऊ जन्मनु भयो। र 7 पदमा हामीलाई के भनेको छन्, ऊ चाहिँ एउटा डुटमा है जन्मनु भयो। र हेर्नुहोस् है साथीहरू है, परिवारहरू जो अहिले हामी हेर्नु भइरहेको छ अनलाइनमा है, यो चाहिँ हाम्रो सुसमाचारको चाहिँ मूल कुरो हो है। प्रभुको जन्मको दिनमा चाहिँ यो छ कि हामीलाई चाहिँ यहाँ चाहिँ परमेश्वरको मानवतामा देखाइरहेको छन् है। र ऊ जब जन्मनु भयो, ऊ त्यहाँ चाहिँ हाम्रो परमेश्वरको नम्रतालाई हामीलाई देखाइरहेको छन्। र यो दुईटा कुरो चाहिँ परमेश्वरको मानवता र परमेश्वरको नम्रताको बारेमा आज हामी हेर्नेछौँ। र यो दुईटा तपाईँलाई म एकदम एक्सप्लेन गरेर तपाईँलाई बताउन चाहन्छु। र पहिलो कुरो जो तपाईँलाई म भने है, त्यो चाहिँ हो कि येशू मसीहको मानवता। र अब तपाईँलाई भन्न चाहन्छु कि प्रभुको जन्म चाहिँ है अरू जन्महरू भन्दाखेरि भिन्न थियो कि थिएन? र आन्सर चाहिँ यो हो, भिन्न थिएन। र हामीलाई लुकाको 1 मा भन्छ है कि मरियम चाहिँ गर्भवती, कन्या गर्भवती भएको थियो। र ऊ चाहिँ प्रभुको जन्म एउटा स्त्रीबाट गर्भधारण हुनुभयो है। र जब उसले हामीलाई यहाँ भनेको छन् कि उनले आफ्ना जेठा छोरालाई जन्माइन् भनेको छ है, त्यो भने चाहिँ प्रभुको जन्म चाहिँ एकदमै एउटा मानिसको जन्म जस्तै भयो। त्यो भने प्रभुको जन्म चाहिँ एउटा स्त्रीको गर्भमा भयो, एउटा कन्सेप्सन भयो, नर्मल एउटा बस्यो, एउटा नर्मल फिटस जस्तै। र हामीलाई 7 पदमा के भनेको छन्, उहाँलाई लपट्ने लुगाहरूले बौराएर उहाँलाई डुटमा राखिन् भनेको छ। त्यो भने चाहिँ के हो, चाहिँ प्रभु येशू मसीह एउटा चाहिँ नर्मल बेबी थियो। तर प्रभु चाहिँ किन संसारमा आउनुभयो? र हामीलाई चाहिँ गलातीको 4 को 4 मा यो कुरो भनेको छ है, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ व्यवस्थाको अधीनमा रही स्त्रीबाट जन्मनु भयो भनेको छ है। किन जन्मनु भयो एउटा स्त्रीबाट? ताकि उसको नाम चाहिँ है, ऊ चाहिँ एउटा मानिस भएर जन्मन पाऊँ भनेर। र जो नाम उसलाई दिएको थियो है, जिसस यीशु भनेर दिएको थियो है, त्यो चाहिँ हामीलाई चाहिँ मत्तीको 1:21 त्यहाँ भनेको छ है, तिमीले छोरा जन्माउने छन् र तिमीले उहाँको नाम यीशु राख्ने छौ, त्यहाँदेखि किनभने उहाँले आफ्नो मानिसहरूलाई तिनीहरूको पापबाट उद्धार गर्नुहुनेछ। त्यो भने चाहिँ प्रभु चाहिँ यस्तो जग्गामा जन्मनु भयो, यसरी जन्मिनु भयो ताकि प्रभु चाहिँ हाम्रो जग्गामा चाहिँ ऊ चाहिँ हाम्रो पापको लागि उसले चाहिँ आउनु भयो लिनुको लागि। त्यसकारण परमेश्वरको जन्म चाहिँ एकदमै जरुरी थियो, ताकि जब परमेश्वर चाहिँ हाम्रो जग्गामा खडा भयो, ऊ चाहिँ एउटा 100% मानव भएर चाहिँ खडा हुनुभयो। किनभने हेर्नुहोस् है, मानिसले पाप गरेको थियो, त्यसकारण मानिसले चाहिँ दण्ड पाउनु पर्थ्यो। त्यसकारण परमेश्वर चाहिँ है प्रभुको जन्मदिनमा क्रिसमसमा चाहिँ एउटा मानिस भएर चाहिँ आउनुभयो, हाम्रो जग्गा लिनुभयो है, एउटा मानिसको रूपमा आएर चाहिँ हाम्रो तपाईँ र मेरो ठाउँमा चाहिँ खडा हुनुभयो। र हामीले कुरालाई बुझेन भने चाहिँ हामीले चाहिँ प्रभुको जन्मदिनलाई चाहिँ बुझेको छैनौँ। त्यो चाहिँ हो परमेश्वरको मानवता। तर दोस्रो कुरा चाहिँ तपाईँलाई भन्न चाहन्छु, त्यो चाहिँ हो परमेश्वरको यीशु मसीहको नम्रता। र जब हामीलाई यहाँ हामी भर्खर पढ्यो 6 र 7 पदमा है, परमेश्वरको जन्म चाहिँ एउटा राजभवनमा भएन, तर एकदमै मैला गनाउँदै गरेको है दुधमा भयो। र अब हेर्नुहोस् त, जब मरियम आयो है, जब नाजरेतदेखि बेथलेहेम आयो, सायद उसले 130 किलोमिटर पैदल हिँडेको थियो। र जब बेथलेहेम आयो र उसको जन्मदिन समय आयो, त्यहाँ के थियो? जग्गा थिएन, कमरा थिएन उसको लागि, there is no room. तर एउटा सानो है पल्ला ठाउँमा उनीहरू के गर्यो, उनीहरूले दुध दियो, उनीहरूको एउटा स्टेबल दियो। र त्यहाँ अब तपाईँले बुझ्नुभयो, त्यो दुध चाहिँ एकदमै सिम्पल दुध थियो है। त्यहाँ चाहिँ एउटा छप्पर छाना भएको र लट्ठीले त्यसलाई उठाएको र त्यहाँ चाहिँ अब जनावरहरूलाई राख्ने ठाउँ, र त्यो जग्गा मात्रै उनीहरूको लागि थियो। र परमेश्वरको जन्म चाहिँ मरियमले चाहिँ त्यहाँ गरिदिनु भयो। र सायद उसले सोध्यो होला आफ्नो आफूलाई है कि म चाहिँ यहाँ के गरिरहेको छु, किन चाहिँ जम्मा यसरी भइरहेको छु? आन्सर चाहिँ यो हो कि प्रभु चाहिँ यो संसारमा आउनुभयो, तर संसारमा चाहिँ उसको लागि कमरा थिएन, जग्गा थिएन। र त्यही प्रकारले पनि प्रभु जानुभयो र संसारले त्यति बेला उसको लागि जग्गा थिएन है, त्यो दुधमा उसको लागि जग्गा थिएन है, त्यो मेन्जरमा जग्गा थिएन है। र जब प्रभु जानुभयो, त्यो क्रुसमा जब मर्नुभयो, त्यति बेला उसको लागि जग्गा थिएन। जो यो गरिबपन छ है, गरिबपन चाहिँ प्रभु येशू मसीहको चाहिँ सुरुदेखि अन्तिममा हुनुहुन्थ्यो। र पोइन्ट चाहिँ यो हो कि संसारले चाहिँ उसलाई चाहिँ स्वीकार गरेन, ताकि हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गमा चाहिँ ल्याउन सकोस् भनेर। त्यसकारण यूहन्नाको 1:11-12 मा यसरी के लेखेको छ, उहाँ आफ्नै मानिसहरू कहाँ आउनुभयो र उहाँकै आफ्ना मानिसहरूले उहाँलाई स्वीकार गरेनन्। तर जस जसले उहाँलाई स्वीकार गर्छ र उहाँको नाउँमा विश्वास गर्छ, तिनीहरूलाई उहाँले परमेश्वरको सन्तान हुन अधिकार दिनुभयो। र यसकारण परमेश्वरको जन्म कहाँ भयो है? परमेश्वर त महिमाको राजा थियो, तर उसको जन्म चाहिँ एउटा सही दरबारमा भएन है, तर एउटा एकदमै साधारण आँगनमा भयो। किन? ताकि उसको जन्मले चाहिँ हामीलाई चाहिँ प्रभुको सुसमाचारमा चाहिँ ल्याउँछन्। त्यसकारण पौलुसले के भनेको छ, 2 कोरिन्थीको 8:9 मा यसरी भन्छ है, हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ। यद्यपि उहाँ धनी हुनुहुन्थ्यो, तापनि तिमीहरूका खातिर उहाँ गरिब बन्नुभयो, त्यसैले कि उहाँको गरिबबाट तिमीहरू धनी हुन सकोस्। हेर्नुहोस् है, जब परमेश्वरको जन्म र परमेश्वरको मृत्यु है, उसलाई के भयो? उसलाई मानिसहरूले धोका दियो, फोर्सेक गर्यो, उसलाई इन्कार गर्यो। र परमेश्वरले चाहिँ क्रुसमा चाहिँ हाम्रो जो आत्मिकी गरिबी छ, उसले लिनुभयो है। प्रभुले चाहिँ हाम्रो गरिबीलाई लिनुभयो, हाम्रो पाप लिनुभयो, ताकि हामीले चाहिँ परमेश्वरको अनुग्रह, परमेश्वरको धनहरू, प्रभुको प्रेम, प्रभुको आनन्द, प्रभुको शान्ति र प्रभुको धार्मिकता र हाम्रो पापको क्षमा चाहिँ उसले गरिदिनु भयो। र जब हामीले त्यो कुरोलाई विश्वास गर्छौँ, हामीले चाहिँ अनन्त जीवनको चाहिँ वरदान हामी पाउनेछौँ। त्यसकारण हेर्नुहोस् है, परमेश्वरको साथीहरू, मण्डली जो यहाँ छ है, यो चाहिँ हो प्रभुको अनुग्रह, प्रभुको जन्मको दिनमा। र यो कुरा हामीले देखेनौँ भने अरू कहाँ पनि हामीले पाउँदैनौँ, देख्दैनौँ प्रभुको अनुग्रहलाई। र यसकारण यो वर्ष तपाईँले चाहिँ क्रिसमसदेखि चाहिँ प्रभु येशू मसीहलाई चाहिँ ननिकालिदिनुहोस् है। सबभन्दा हाम्रो ठुलो खाँचो चाहिँ यो हो कि प्रभुको अनुग्रह हामीलाई चाहिएको छ, प्रभुको क्षमाको अनुग्रह, प्रभुको अनन्त जीवनको अनुग्रह चाहिएको छ। किनभने हामी पापी हौँ र हामीले प्रभुको अनुग्रह बिना, प्रभुको मुक्तिको बारेमा, प्रभुको अनुग्रह बाहेक अरू केही पनि हामीले पाउन सक्दैनौँ। त्यसकारण हामीलाई चाहिँ प्रभुको अनुग्रह चाहिएको छ, ताकि प्रभु येशू मसीहमा चाहिँ है, जब ऊ धनी हुनुहुन्थ्यो, ऊ गरिब हुनुभयो हाम्रो लागि, ताकि हामी चाहिँ धनी हुन सकोस् भनेर। र यसकारण आज हाम्रो निवेदन यही छ कि तपाईँ आज आउनुहोस्, उसलाई खोज्नुहोस्, उसलाई पुकार्नुहोस्, र तपाईँले पुकार्नुभयो भने परमेश्वर तपाईँलाई बचाउनु हुनुहुन्छ। आमेन। पिता परमेश्वर, तपाईँको अनुग्रहको लागि धन्यवाद दिन चाहन्छौँ। र आज हामीले तपाईँको जन्मको बारेमा, तपाईँको मानव र तपाईँको नम्रताको बारेमा हामीले सुनेका छौँ। प्रभु, तपाईँले हामीलाई फेरि पनि तपाईँको वचनले बचाउनुहोस् र त्यो अनन्त जीवनलाई फेरि पनि हाम्रो जीवनमा आउन दिनुहोस् परमेश्वर। यो बिन्ती माग्दछौँ प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
परमेश्वरलाई धन्यवाद होस् उहाँको वचनको लागि। र अब यस समयमा हामी फेरि पनि एउटा परमेश्वरको भजन, एउटा गीतलाई सुन्नेछौँ। र यो गीत चाहिँ हाम्रो अगाडि पास्टर थोत्मोङ मुइभाले लिएर आउनुहुँदैछ। र उहाँ चाहिँ बाइबल भवन क्रिस्चियन फेलोसिपको इङ्ग्लिस चर्चको चाहिँ वर्सिप पास्टर हुनुहुन्छ। र आउनुहोस्, हामी उहाँलाई फेरि पनि वेलकम गरौँ र उहाँको गीतलाई सुनौँ।
Peace to you and all your kin, and on the earth here where we roam, young and old, the weak and strong, may you find that place tonight. From heaven down to earth he came, Jesus Christ, the Son of God. Hail him, hail him, peace on earth, goodwill to all. Take your fears and lay them down right beside the manger. For love has come and hope is here. Here it is, redemption. From heaven down to earth he came, Jesus Christ, the Son of God. Hail him, hail him, peace on earth, goodwill to all. From heaven down he came to earth, Jesus Christ, the Son of God. Hail him, hail him, peace on earth, goodwill to all. Jesus loves me, this I know, for the Bible tells me so. Peace on earth, goodwill to all, He has come to save us.
धन्यवाद छ क्यारन नानीलाई एकदमै असल डान्स हाम्रो अगाडि लिएर आइदिएकोमा। र साँच्चीमै नानीहरूले हाम्रो अगाडि हाम्रो जीवनहरूमा मुस्कान र खुसी उनीहरूले लिएर आउने गर्छ है। र यो समयमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो गान्तोकबाट, गान्तोकको ब्यान्डलाई, जसको नाम चाहिँ छ बन्ड स्लेभ्स। धन्यवाद कि उनीहरूले हतार भए पनि धेरै कष्ट गरेर उनीहरूले हामीलाई एउटा गीत प्रस्तुत गर्नको लागि दिनुभएको छ। र म धन्यवाद दिन चाहन्छु बन्ड स्लेभ्सका हरेक सदस्यहरूलाई। र आउनुहोस्, यस समयमा हामी फेरि पनि बन्ड स्लेभ्सद्वारा प्रस्तुत गरिएको यो गीतलाई सुन्नेछौँ।
चुप है ये चंदा, चुप है ये तारे, जन्मा है जन्मा, जन्मा मसीह, रात की खामोशी में, रात की खामोशी में। कैसी है चरनी, कैसी है रातें, सोया है सारा जमाना, जमाना। बेतलेहम में आया मसीह, लेकर खुशी का खजाना। रात की खामोशी में, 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 रात की खामोशी में। रातों में आके, रातों में गाके, दूतों ने सबको जगाया, जगाया। शांति का दाता, मुक्ति का स्वामी, हमको बचाने आया। रात की खामोशी में, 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 रात की खामोशी में।
र अब हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र आजको कार्यक्रमको सबैभन्दा अन्तको प्रस्तुति चाहिँ हामीलाई फेरि पनि ड्यानी खवास दाजु र उहाँको साथीले लिएर आउनुभएको छ। र आउनुहोस्, आजको कार्यक्रमको अन्तिम गीतलाई हामी सबैजना मिलेर सुन्नेछौँ।
Amazing grace, how sweet the sound that saved a wretch like me. I once was lost, but now I'm found. Was blind, but now I see.
'Twas grace that taught my heart to fear, and grace my fears relieved. How precious did that grace appear the hour I first believed. My chains are gone, I've been set free. My God, my Savior has ransomed me, and like a flood, His mercy reigns, unending love, amazing grace. The Lord has promised good to me. His word my hope secures. He will my shield and portion be, as long as life endures. My chains are gone, I've been set free. My God, my Savior has ransomed me, and like a flood, His mercy reigns, unending love, amazing grace. My chains are gone, I've been set free. My God, my Savior has ransomed me. And like a flood, His mercy reigns, unending love, amazing grace.
The earth shall soon dissolve like snow. The sun forbear to shine. But God, who called me here below, will be forever mine, will be forever mine. You are forever mine.
म आशा गर्छु कि आजको कार्यक्रमको आनन्द तपाईँले उठाउनुभयो भनेर। र अब हामी आजको क्रिसमस कन्टाटालाई यहीँ नै अन्त गर्नेछौँ। म आशा गर्छु कि हरेक गीतहरू जति पनि प्रस्तुत भयो, जब परमेश्वरको वचन आजको दिनमा यहाँनिर प्रस्तुत भयो, तपाईँहरूले परमेश्वरलाई चिन्नमा अलिक अझै अगाडि तपाईँले पुग्नुभयो होला भनेर है।
र तपाईँहरू सबैजनालाई धन्यवाद छ। धन्यवाद अनलाइन भ्युवर्सहरूलाई, धन्यवाद हरेक ब्यान्ड्सहरूलाई जोहरूले तपाईँले हामीलाई गीतहरू पठाउनुभयो। अनि यो चाहिँ हाम्रो परमेश्वरको राज्यलाई बढाउनुको लागि एउटा सानो कदम मात्रै हो र हामी आशा गर्छौँ कि आउँदो दिनमा तपाईँहरूको अगाडि फेरि पनि यस्तै कार्यक्रमहरू लिएर आउन सकौँ भनेर। र आजको कार्यक्रमहरू जसरी मैले भनिरहेको थिएँ कि फेसबुक अनि युट्युब पेजमा हाम्रो भइरहेको छ, तपाईँहरूले यसलाई सब्सक्राइब गर्नुहोस् होला। र जतिजनाले पनि आज यहाँनिर गीतहरू प्रस्तुत गरिए, उनीहरूको यो गीतहरू युट्युबमा पनि छ, उसको लिङ्कहरू म तपाईँहरूलाई तल डिस्क्रिप्सनमा दिनेछु, तपाईँले त्यहाँनिर उनीहरूलाई हेर्नुहोस्। धेरै असल असल गीतहरू उनीहरूको यहाँनिर छ है, र तपाईँले उनीहरूलाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। र धन्यवाद हरेक जोहरूले हामीलाई यो कार्यक्रमलाई सफल बनाउनुमा सहायता गर्नुभयो। र धन्यवाद छ परमेश्वरलाई कि उहाँले आज हामीलाई यस योग्यको बनाउनुभयो कि हामी उहाँको राज्यको बढ्तीको लागि केही कामहरू गर्न सक्यौँ। र आजको कार्यक्रमलाई हामी यहीँ अन्त्याउनेछौँ। र हाम्रो पास्टर नामगेलज्यूबाट प्रार्थना अनि आशीर्वादद्वारा आजको सेवालाई, आजको कार्यक्रमलाई हामी अन्त गर्नेछौँ। धन्यवाद।
अब यो समय हामी आशिषलाई लिनेछौँ। प्रभु येशू मसीहको अनुग्रह, पिता परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति हामी सबैजनासँग रहोस्। आमेन। सबैलाई जय मसीह।